हामीसँग वरिष्ठ गायिका, लोकदोहोरी गायिका टिका सानु, साथसाथै गायिका धन माया हामीसँग आज उपस्थित हुनुहुन्छ हाम्रो माझमा। हामी आज उहाँहरूसँग विविध कुराहरूमा उहाँसँग जोड्नेछौँ, विभिन्न कुराहरू उहाँसँग हामी गर्नेछौँ। सर्वप्रथम दुवैजनालाई स्वागत छ।
धन्यवाद।
म टिका सानु, वरिष्ठ गायिका, लोकदोहोरी गायिका टिका सानु ज्यूतिर म जोडिन चाहेँ। कतिको बिजी हुनुहुन्छ आजभोलि?
ठिकै छु, त्यति फ्री पनि छैन, त्यति धेरै बिजी पनि छैन। कामको जुन रेसियो हो एकदमै सही तरिकाले चलिरहेछ।
हजुर, त्यसै गरी हामीसँग धन माया जे पनि हुनुहुन्छ वरिष्ठ गायिका, उहाँतिर म जोड्न चाहेँ। म्याम, तपाईँ चाहिँ कतिको बिजी हुनुहुन्छ आजभोलि? के कस्ता तपाईँका नयाँ गीतहरू कहिले सुन्न पाउने तपाईँका फ्यानहरूले?
म चाहिँ ठिकै, त्यति धेरै बिजी छैन, अलिअलि बिजी छु, एउटा दुईवटा गीतहरू गरिरहेको छु, त्यति धेरै बिजी छैन।
हजुर, म फेरि पनि वरिष्ठ गायक, लोकदोहोरी गायिका टिका सानुतिरै जोडिन चाहेँ। कतिको सहज छ? तपाईँ एउटा अनुभवी एउटा भनौँ न गायिका हुनुहुन्छ, धेरै वर्ष सङ्गीत क्षेत्रमा बिताउनु भएको छ। म तपाईँसँग सुरुमै जोडिन चाहेँ यो कुराहरूमा।
हजुर,
वर्षेनी सयौँ मानिसहरू काठमाडौँ आउने गर्छन्, विभिन्न सपनाहरू बोकेर एउटा गायक बन्छु, गीत गाउँछु भन्छ बनाउँछ। तपाईँ त एउटा अनुभवी पनि हुनुहुन्छ, कतिको सहज छ यो क्षेत्रमा अगाडि बढ्न, बताइदिनुहोस् न आफ्ना जुन अब नयाँ आउने पिँढीहरूलाई।
सबैभन्दा पहिले त हजुरले हामीलाई वरिष्ठ गायिका भनेर सम्बोधन गर्नुभयो। हामी त्यति ठुलो पदमा पुगे जस्तो लाग्दैन होइन। अझैसम्म हाम्रो लोकप्रिय गायिका बिमा कुमारी तुरा दिदीहरूको अगाडि हामी केही पनि होइन, उहाँहरू हो वरिष्ठ गायिकाहरू होइन। हामी भनेको अझै हामीले धेरै नै सिक्नु छ, धेरै नै सङ्घर्ष गर्नु छ त्यो ठाउँमा, त्यो लेभलमा पुग्नको लागि। हामी भर्खरै मात्र पाइला चालेको सङ्गीतको विद्यार्थी, सङ्गीतको यात्रीहरू हौँ हामी चाहिँ।
पक्कै पनि एक दिन पुग्ने लक्ष्य त होला नि, होइन?
हजुर, लक्ष्य त छ मजाले। हामीलाई गायिका मात्रै भनिदिनुहोस् प्लिज। अनि वरिष्ठ चाहिँ त्यसमा मलाई कस्तो अप्ठ्यारो फिल भयो, तर मेरो अनुभव चाहिँ म यहाँहरूको माझमा भन्नै पर्दाखेरि मान्छेसँग जब भित्र इच्छा हुन्छ, आशा हुन्छ, जीवनमा मेरो लक्ष्य यो हो, म यसरी काम गर्नुपर्छ भन्ने इच्छा भएदेखि काम गर्न त्यति अप्ठ्यारो, असाध्यै गाह्रो चाहिँ छैन। र गाह्रो हुन्छ पनि फेरि कतिपय ठाउँमा भने हामी छोरी मान्छेहरूलाई अलि अप्ठ्यारो छ यो फिल्डमा चाहिँ। एउटा समाजले हेर्ने दृष्टिकोण, गीत गाउने मान्छेलाई अहिले पनि गाउँघरमा त्यति राम्रो दृष्टिले हेरिँदैन, त्यो चाहिँ हामीलाई एकदमै दुःख लाग्छ होइन। गीत गाउने मान्छेहरू पनि राम्रो बाटो, राम्रो वेमा हिँडिरहेको छ भन्ने कुरा कसैले नै बुझ्नुहुन्न, किनकि कलाकारहरूलाई अलि हलुको बनाएर हेर्ने चलन छ। त्यो चाहिँ मलाई आज मात्रै हाम्रो लोकदोहोरी गायिका सम्झना भण्डारी, त्यसै गरी खेम सेन्चुरी दाई अनि मानसिंह खड्का, त्यसै गरी मैले गाएको र हामी चारैजनाले अभिनय गरेको गीत सार्वजनिक भएको छ। यो गीतलाई पनि हेरिदिनु होला। हिजो मात्रै आफैको अम्सुरो आएको छ, अस्ति मात्रै तिहारको देउसी भैलो आएको छ। हरेक दिन नयाँ नयाँ गीतहरू आइराखेका छन्। केही मेरो आफ्नै युट्युब च्यानलबाट छन् भने केही अन्य च्यानलहरूबाट छन्। टिका सानु न्यू सङ सर्च गर्नुभयो भने भेटाइहाल्नुहुन्छ, हेरिदिनु होला, माया
हजुर, अब यतिकै भनिरहँदा चाहिँ अलिकता गाह्रै सुनाइदिनुहोस् न त फ्यानहरूलाई, आफ्नो शुभेच्छकहरूलाई।
आज सार्वजनिक भएको गीत गाउन चाहन्छु। यसको शब्द चाहिँ हाम्रो दाङमै हुनुहुन्छ असाध्यै राम्रो मान्छे आदरणीय दाइ भद्र नकाल, उहाँले सयौँ गीतका शब्दहरू लेखिसक्नु भएको छ। निकै राम्रो शब्द लेख्नुहुन्छ, मलाई एकदमै मनपर्ने सर्जक हुनुहुन्छ। उहाँको शब्द रहेको छ र सम्झना भण्डारी दिदीको लय रहेको छ। त्यो गीत गाउन चाहन्छु। जालहारीले जाल हान्दै गयो पारिगार, अब फेरि कहिले आउलान् तिनी दिन बार। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जमाना। ओइ हाँस्दै खेल्दै गइगयो जमाना। Thank you.
हस्, धेरै धेरै धन्यवाद।
जब साइलो फर्किने बेला भो, साइलीको बैस अर्काको फेला भो, ए।
हजुर सम्झे मन रुने हो। परदेशी र घरदेशी मायाको ए हजुर भेट कहिले हुने हो। परदेशी र घरदेशी मायाको ए हजुर भेट कहिले हुने हो। धन्यवाद।
हजुर, विशेष धन्यवाद। स्वरका धनी हुनुहुन्छ दुवैजना एकदमै।
छ।
तपाईँलाई
मैले धेरै गीतहरू गाएको छु, तर अहिलेसम्म टिका सानुले गाएको गीत यो हो है भन्ने माध्यम चाहिँ भएको छैन होइन, भएको कुरा गर्नुपर्छ। किनकि दर्शक श्रोतालाई जतिले चिन्नुभयो मलाई लाइभ दोहोरीले नै चिनाएको हो र विशेष गरी इन्द्रेणी कार्यक्रमले पनि चिनाएको हो। र मैले गाएका गीतमध्ये अलि मन पराइएको गीत चाहिँ वारी घाममा पारी छाया छ, अलि धेरै भ्युज गएको गीत हो। र धेरैभन्दा मलाई चित्त बुझेको, मलाई मन परेको गीत चाहिँ पोहोर तिजको बुहारी 2 थियो, जुन ट्रेन्डिङ नम्बर 1 मा पनि आयो। र त्यो गीत चाहिँ अहिले 75 भन्दा माथि नै गएको छ, लाख भ्युज गएको छ। र त्यो गीत चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
सुनाइदिनुहोस् न त हल्का।
त्यसको त एक टुक्का मात्रै सुनेर सबै गीतको कथा बुझ्न सकिँदैन, एकदमै उ छ।
हुन्छ,
म त झुक्किन्छु के। ल। फेरि आयो घुम्दै तिज तिमीलाई थाहा छैन र, फेरि आयो घुम्दै तिज तिमीलाई थाहा छैन र, बाबु आज बहिनी लिन जाने होइन र, बाबु आज बहिनी लिन जाने होइन र। यो चाहिँ आमाको टुक्काबाट उठान भएको गीत हो। यो गीत हेर्नको लागि फेरि तिज आउनुपर्छ, कथा बुझ्नको लागि, र सबैले फेरि एकचोटि हेर्नुपर्छ।
हजुर, धन्यवाद। अब अघि पनि मोडलिङको कुरा गरिहाल्नु भएको छ होइन, अब तपाईँ राम्री पनि हुनुहुन्छ। अहिलेसम्म हालसम्म आफूले गाएको गीतमा कतिवटासम्म तपाईँले आफै स्वयं मोडलिङ गर्नुभएको छ?
सबैभन्दा पहिले मैले आर्थिक अभावको कारणले गर्दाखेरि आफूले गाएको गीतमा अरूलाई गरिदिनुहोस् न काम भनेर अर्कालाई रित्तै काम गराउनु पनि महापाप हो जस्तो लाग्छ मलाई होइन। किनकि यो फिल्डमा सबैको आफ्नो आफ्नो बाँच्ने आधार भनेकै यही हो, अन्त कतै जब जागिर छैन। त्यस कारणले अब एकजना मोडललाई ल्याउँला, काम गराउँला, तर उहाँलाई उहाँको त्यो पारिश्रमिकको एकदमै थोरै दिएर उहाँलाई ल है हजुर मलाई सहयोग गर्नुहोस् भन्न एकदमै अप्ठ्यारो लाग्छ।
पारिश्रमिक कुराहरू
अनि त्योभन्दा बरु मसँग पैसा छैन म आफै गर्छु भनेर एउटा दुईवटा गीतमा काम गरेँ। गरिसकेपछि एकदमै राम्रो रेस्पोन्स आयो। अब मैले त्यति राम्रो गरेँ जस्तो त लाग्दैन र पनि धेरैले मन पराइदिनु भयो, माया गरिदिनु भयो। अनि बिस्तारै आफ्नो मात्रै नभएर अरू अरूको गीत पनि अफर आउनु थाल्यो। अनि मैले अलि जान्दिनँ यताउता भनेको ठुली भई भन्ने कुरा भयो फेरि। अनि ल ठिक छ त, त्यसो भए गर्नु पर्दो रहेछ, ठिकै छ भनेर गरेको छु। झन्डै धेरै त होइन, त्यही 10-12वटा पुग्यो होला।
आफूले गर्नुभएको छ
आफ्नो त 2-3वटा अनि अरूको पनि गरेको छु।
भनेपछि टिका सानुलाई चाहिँ गायिका मात्र नभएर एउटा नायिका भनौँ अथवा कलाकारको रूपमा पनि बुझ्न सकियो, एउटा बुझ्न सकिन्छ।
हजुर हजुर
पक्कै पनि हरेक मान्छेको सफलताको पछाडि कसै न कसैको हात हुन्छ या कसैको आस्था हुन्छ।
हजुर।
तपाईँ चाहिँ आफ्नो प्रेरणाको स्रोत अथवा आस्था कसलाई मान्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिले त मेरो आमा हुनुहुन्छ। हाम्रो छोरीहरूको भविष्य बनाउनको लागि, छोरीहरूलाई आफ्नो लक्ष्यमा पुर्याउनको लागि 9 वर्षसम्म विदेशमा बसेर परदेशका मान्छेहरूको टोयलेट सफा गरेर, उनीहरूले खाएको जुठो भाँडा माझेर, उनीहरूले बसेको घर सफा गरेर, हरेक दिन दुःख कष्ट गरेर आफूलाई भोकै नाङ्गै राखेर हामीलाई यो ठाउँसम्म पुर्याउनु भयो। आमालाई म एकदमै धेरै, एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु अहिले पनि। र त्यस पछाडिको जुन प्रेरणाको स्रोत चाहिँ अब त्यही हो, मलाई शिक्षा दिने गुरुहरू, मलाई विश्वमै मेरो लोकदोहोरीलाई माया गर्ने दर्शक सामु चिनाउने आदरणीय दाइ कृष्ण कँडेल, सँगसँगै इन्द्रेणी कार्यक्रम सम्पूर्ण समूहलाई नै दिन चाहन्छु।
त्यसै गरी गायिका धनमायाजीको पनि तपाईँले चाहिँ आफ्नो आस्था प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ तपाईँले चाहिँ?
मेरो पनि आमा नै हुन्छ सबभन्दा पहिले त। आमाले नै हामीलाई यहाँसम्म ल्याउनु भयो, कति दुःख गरेर सङ्घर्ष गरेर यहाँसम्म ल्याउनु भयो। त्यसपछि टिका सानु अनि मानसिंह दाई, अनि मलाई माया गर्ने आदरणीय दर्शक श्रोताहरू सबैजनालाई समेट्न चाहन्छु।
धन्यवाद। त्यसो त अब हामी अलि अन्त्य अन्त्यमा छौँ। म फेरि टिका सानुजीसँग जोडिन चाहेँ। अन्त्यमा यो आफ्ना फ्यानहरूलाई आउने दसैँमा तपाईँको के कस्तो तयारी छन्, के भन्न चाहनुहुन्छ अन्तिममा आफ्ना फ्यानहरूको लागि?
अब ठ्याक्कै दसैँका तयारीहरू आइसके, हेरिसक्नुभयो होइन, हाम्रो दसैँ गीतहरू हेरिसक्नुभयो धेरैजनाले।
अब कुनै आउने छ अथवा?
आउने त अब गाएको छु धेरै गीतहरू। अब कतिपय गीतहरू कस्तो हुन्छ भने गाएँ तर कहिले आउने म आफू स्वयंलाई पनि थाहा हुँदैन क्या त्यो कुराहरू चाहिँ। जसले शब्द लेख्नु भएको छ, जसले भिडियो निर्माण गर्दै हुनुहुन्छ उहाँहरूलाई विशेष गरी थाहा हुन्छ। एक दुईवटा प्रस्तुति चाहिँ बाँकी नै छ, बजारमा आइसकेको छैन, आउँछ होला। र अब दसैँको स्पेसल्ली यहाँहरूको लागि कोसेली चाहिँ अब घर गएर टिका लगाएको भिडियो आउँछ। मेरो आफ्नै युट्युब च्यानल पनि छ, त्यहीबाट मेरा हरेक क्रियाकलापहरू यहाँहरूले हेरिराख्नु भएको हुन्छ, एकदम खुसी लाग्छ। यो दसैँमा पनि केही न केही कोसेली चाहिँ यहाँहरूको लागि ल्याउनेछु।
धन्यवाद। धनमायाजीतिर म जान चाहेँ, के भन्न चाहनुहुन्छ आफ्ना शुभचिन्तकहरू हुनुहुन्छ तपाईँका फ्यानहरूलाई सन्देश?
अब सन्देश त के दिने र, दसैँमा घर गए पनि अब त्यस्तो त वातावरण छैन मेरो त। अब युट्युबमा भर्खर भर्खर खोलेको छ, भिडियोहरू त आउँदैन होला जस्तो लाग्छ।
नेट नै राम्ररी चल्दैन मायाको गाउँमा,
नेट नै खासै चल्दैन, एकदम गाउँमा छ, त्यस्तो सुविधा छैन। त्यस कारणले नै मेरो जुन गीतहरू आइसक्ने आइसक्यो, अब दसैँ पछाडि, दसैँ
अब दसैँ पछि आउँछन्।
हजुर, अब सरकारले चाहिँ अहिले दसैँ तिहारमा नयाँ लुगा नकिन्ने भनेको छ होइन, व्यक्तिहरूलाई कोरोना लाग्छ अरे, तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
तिहार पछाडि।
उहाँले नभने नि किन्ने थिएनौँ हामीले, पैसा नि छैन।
छैन,
उहाँहरूले किन्न पर्छ भने नि किन्ने थिएनौँ।
जस्तो छ त्यस्तैमा हामी सन्तुष्टि हुन्छौँ।
हजुर,
हस्
सरकारले किन्नुहोस् भने नि नकिन्नेमा थियौँ हामी, झन् उहाँहरूले नकिन्नु भन्नुभयो, राम्रै गर्नुभयो।
पैसा दियो भए नि भाडा बनाएर जाने जुत्ता थियो।
हस्, गायिका टिका सानुजी र धनमायाजीलाई विशेष धन्यवाद छ हाम्रो यसका विशेष संवादमा आफ्नो उपस्थिति जनाइदिनु भयो र विशेष हामीलाई समय दिनुभएकोमा दुवैजनालाई हामी विशेष धन्यवाद टक्र्याउँछौँ।
हजुरलाई
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो तनहुँ न्युज पोस्ट, त्यसै गरी नौलो धुन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो कुराकानीको अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सिनु होला। हामी बोल्दै जाने क्रममा कहिलेकाहीँ मिस्टेक हुनसक्छ, हामीलाई सचेर हिँड्ने बाटो हाम्रो कमी कमजोरीहरू औँलाइदिनु होला। र सबैजना जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै आफूलाई सुरक्षित राखेर भव्य हुन पर्दैन, सभ्य तरिकाले दसैँलाई मनाउनुहोला, एकदमै खुसियाली बनाउनुहोला भन्दै यो युट्युब च्यानललाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भिडियो मन पर्यो भने।
शुभकामना
अनि फेरि यसमा अपलोड हुने विभिन्न खालका भिडियोहरूलाई जानकारी लिनको लागि सब्सक्राइब गर्नुहोला भन्दै आजको कार्यक्रमबाट छुट्टिन्छौँ।
चाहन्छु।
नमस्ते।
हस्, धन्यवाद।
हस्।